कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्लेमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् र कहीँ भेटाउन नसकी अनेक स्थानमा खोजिन्, तर केही भेटाउन नसकी महादेवले अघि पनि मलाई यसरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा स्लेमान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मा आदि 33 कोटी देवताहरू स्थान थानमा खोजी गरे, तर कहीँ पत्ता लगाउन नसकिसकेपछि सबै आफ्नो स्थानमा जानुभयो र बाटैमा जाँदा जाँदै बागमतीको नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले सोधे, हे माता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस्। यति देवताहरूको प्रार्थना सुनि पार्वतीजी भन्नुहुन्छ, हे देवताहरू, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। यो वनमा नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीनेत्र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिनीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजमा माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउँदै गरेको देखिसकेपछि देवताहरूले देखेर अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगस्वरूप शिवका नजिक गएर आफूतिर आउन लागेका देवताहरूले देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे प्रभु परमात्मा, हामीहरूको प्रार्थनाले भगवान महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिले तिनै तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनजना देवताले तिनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउने साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै देवताहरूले शम्भु हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागरले महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्स्यौँ, हाम्रो हृदयमा सधैँभरि बसिरहेकोस्, अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो, हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा गर्नुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा विष्णुका हातले पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताहरूले दण्डवत गरेर सो आज्ञाको पालना गर्नका निमित्त तिनै स्थानमा लगी सिंह थापना गरेर आफ्नो आफ्नो स्थानमा जानुभयो। महादेव सरासर गएर तपस्या गरिरहेको पार्वतीले काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई परम आनन्द साथ रहनुभयो।
त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशम शिर रावण नित्य गोकर्णमा आएर महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि नाचगान गरेर मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र शिव प्रसन्न हुनुभयो। हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ। वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अध्यय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोका नमागी सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो कि हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर महादेवले लौ जा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावणले पनि जगत माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्नुभयो। यसरी वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजान लाग्यौ विचार छ? रावणले भन्यो, यी सुन्दरी लङ्कापुरीकी राजा रावण भनेको म हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो। यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् र तिमीलाई छलेर महादेवले मायाद्वारा रचेका यी स्त्री दिएछन्? तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पिठीमा बोकेर हिँडेको कसैले देख्यो भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यहीँ गएर मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पर्वतमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भयो, त्यो कुरा थाहा पाएँ। मैले बाटैबाट फालेर आएँ, दिने इच्छा भयो, हजुरले आसनमा गरिरहेको बाघको भित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई एउटा स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसको वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अघतमा बेकसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु भनेर यति कुरा वृत्तान्त कथाहरू सुनाइसकेपछि महादेवको रूप धारण गरी कैलाशमा पुगेर महादेव आउनुभयो भनेर सुनको कमण्डलुली पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको पाई सुनि द्वारपाललाई, हे नन्दी भृङ्गे, यहाँ कोही पनि आउनु मलाई नसोधी भित्र बस्न नदिनु भनी आफूलाई कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वती क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएपछि गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनेर सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस सबै आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेव रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भने जाँदा ढोकामा जाँदा मलाई देख्दा मूर्छा परी भूमिमा ढल्यो भए।
मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापीले मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले हेर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही पनि आउन नदिई भित्र नपठाउनु भन्ने आदेश दिएर त्यहाँबाट तपाईँको आराधना गरेकी हुँ भन्ने आज अब जे गर्नु पर्यो तत्काल गर्नु। यति पार्वतीको वचन सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, दगा गर्न माया रूप धारण गरेर गएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानस सरोवरतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे स्वस्थानी परमेश्वरी व्रतकथा विष्णु मानसरोवर नाम षोडशोऽध्याय। जय बोले श्री स्वस्थानी माताको जय हो।